भगवत भक्त सज्जनहरू, दिव्यपुरी टिभीको कार्यक्रम जीवनगाथामा यहाँलाई स्वागत छ। त आउनुहोस्, आज हामी आजको अभ्यागतहरूको परिचय गराउँ। सबभन्दा पहिले आजको हाम्रो अतिथिद्वय हुनुहुन्छ प्राध्यापक डाक्टर दीर्घराज घिमिरे र उहाँकी धर्मपत्नी मेधा घिमिरे। स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा। गुरुदेव,
धन्यवाद।
दिव्यपुरी टिभीको एउटा जो कार्यक्रम छ, हामीले केही समय अगाडि पनि हजुरका वाणीहरू प्रस्तुत गरेका थियौँ। आज दुवैजनालाई, गुरुलाई र गुरु माताजीलाई पनि राखेर हामी को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने दर्शकहरूको जिज्ञासा हुनसक्छ। त्यस कारणले एउटा यो संयुक्त कार्यक्रम गरौँ न भन्ने लागेर आज हामी आएका छौँ। विद्वानहरू भन्नुहुन्छ नेपालमा यो विद्युत क्षेत्रका तिनवटा हिराहरू हुनुहुन्छ, त्यसमध्ये लुकेको हिरा, त्यसमध्येमा एउटा प्राध्यापक डाक्टर दीर्घराज घिमिरे। त यो लुकेको हिरा बन्ने प्रतिभा, एउटा यो क्षेत्रको एउटा उज्जवल नक्षत्र बन्ने प्रतिभाको प्रस्फुटनतिर हामी जाउँ। गुरुदेव, यहाँको प्रारम्भिक हाम्रो जन्म कहाँ, मातापिता कहाँ र यसो बाल्यकाल कस्तो थियो कि त्यहाँबाट सुरु गरौँ कि?
अब यो यहाँको प्रश्नको उत्तरमा कुरा गर्दा लुकेको हिरा अथवा त्यस्तो विद्याको प्रशिक्षण हुने कुरो त सामान्य होला, त्यस्तो उत्कर्ष केही होइन। र मेरो खास गरी अहिले रामेछाप जिल्लाको चिसापानी गाउँ हो र अहिले मन्थली नगरपालिकामै पर्छ।
हजुर,
मन्थली नगरपालिकाकै वडा नम्बर 8 मा यो आउँछ हाम्रो चाहिँ चिसापानी, त्यहाँ हो जन्म भएको।
मातापिता
माता योगमाया देवी, पिता चाहिँ हरिप्रसाद पण्डित हुनुहुन्थ्यो, पण्डित हरिप्रसाद घिमिरे।
पण्डितकै छोरो हुनुहुँदो रहेछ हजुर।
उहाँ पढाउनुहुन्थ्यो, पहिले भाषा पाठशाला भन्ने हुन्थ्यो नि, त्यसमा पढाउनुहुन्थ्यो र त्यही सुरुको हाम्रो चाहिँ शिक्षा पनि त्यहीँबाटै भएको हो, पिताजीबाटै।
हजुर, भाषा पाठशाला पितापछि।
त्यसो हुनाले चाहिँ उहाँ त्यो गाउँको हिसाबमा पण्डितै हुनुहुन्थ्यो, चर्चितै पण्डित हुनुहुन्थ्यो।
अनि मसिदानीमा बाँसको कलमले लेख्नुभयो कि सिलोटमा खरीले लेखेर पढेको गुरुले कपुरी क पढ्दा पहिला?
अब सुरुमा पढ्दा अलिअलि पार्टीको चलन त अलिअलि थियो, खरीका पनि हामी देखा पनि हो, अरूले गर्छ गाउँतिर।
हजुर,
हाम्रो घरमा चाहिँ खास गरी सिलोट भन्थ्यो, सिलोटमा लेख्ने पेन्सिल अर्कै खाले हुन्थ्यो, त्यसले चाहिँ लेख्ने हिसाब खास गरी त्यो चल्ती थियो।
सिलोट, हजुर, हिसाब गर्नलाई चाहिँ त्यो सजिलो।
नत्र भनेपछि त हामीले लेख्दा बाँसको कलमले कापीमा लेख्ने गरिन्थ्यो।
हजुर
नेपाली कागज त होइन, कापी त पाइन्थे, तर लेख्ने चाहिँ बाँसको कलम हुन्थ्यो र मसी जालीमा चोबेर लेख्नु पर्थ्यो।
हजुर, छोपेर लेखिन्थ्यो। अनि हजुरको चाहिँ शुभ नाम के पर्यो?
मेधा देवी घिमिरे, मेधा घिमिरे।
योधा घिमिरे। अनि माता पिता?
पिता सुखदेव पौडेल, माता के हो नाम पनि मलाई त्यति नै आउँदैन, कृष्ण,
निम्बु कुमारी होला,
हजुर डेम कुमारी पौडेल, हजुर पौडेलकी छोरी।
कुमारी, पौडेलकी छोरी हुनुहुन्छ हजुर। ए, कहाँका पौडेल?
पश्चिम हो, कहाँ कहाँ हुनु, कहाँ कहाँ हो, प्युठानका भनौँ।
प्युठान
ए, हजुरको जन्म कति, के विवाह कति वर्षमा भयो, कति उमेरको हुनुहुन्थ्यो बिहा गर्दा, केही स्मृतिमा छ हजुरलाई?
14 वर्षको थिएँ।
हजुर गुरु
32 वर्ष, 30 अब 29 30
29 30। ए, अनि यो प्युठान र रामेछापको संयोजन कसरी मिल्यो त
उहाँ पढाउन जानुभएको थियो कलेज पढाउनु, प्युठानमा होइन, हामी दाङ, हाम्रो बुवाहरू हामी सानसानो हुँदैखेरि दाङमा झरिसक्नु भएको थियो, दाङमै हुनुहुन्थ्यो।
प्युठानमा? ए हजुर हजुर,
अनि उहीँ त्यहीँ अब देख्नुभयो होला,
त्यहीँबाट कुराकानी भयो।
कुराकानी भयो होला, दिनुभयो बुवाले।
गुरुको चाहिँ गुरुकुल पहिला कहाँबाट, एउटा पिताजीबाट भयो सुरु त, त्यसपछि
वर्ष। सुरुको शिक्षा त पिताजीबाटै हो।
भयो, त्यसपछि
अब त्यहाँ खास गरी पहाडतिर चाहिँ त्यो लौको पर्ने त्यो उहाँले नै अलि सबै त होइन अलिअलि।
लौकौँ।
अनि त्यसपछि वेदहरू उयो पढाए हो। अरू बाँकी विशेष वेदको अध्ययन चाहिँ यहाँ आएर गरेँ र त्यो प्रारम्भिक अध्ययन वहाँबाट।
अनि यो डाक्टर चाहिँ कहाँबाट, के विषयमा हजुरको?
मेरो त यो वेदान्तमा हो, यो काशीबाट
वेदान्तमा, काशीबाट। सम्पूर्णानन्द हो?
सिमल हो, त्यो प्रमाणपत्र छ नि।
ए, सम्पूर्णानन्द। त्यही हेरेँ मैले पनि सम्पूर्णानन्दबाटै शास्त्री गरेको, त्यहीबाट मैले त्यहाँ अलिकति हेरेको छु।
हजुर,
त्यसपछिको जीवनचर्या, बाल्यकाल कस्तो थियो त्यस बेलामा? अहिले प्राध्यापक डाक्टर बनेर यहाँ यो अवस्थामा आइपुग्ला भन्ने एउटा त्यस बेलाको वातावरण थियो कि कस्तो थियो पढ्दाखेरि?
अनि पहिलेका त्यो बेलामा जीवनका गतिको कुरो कहाँ सबै थाहा हुन्छ र त्यो गति राख्ने हुने कुरो त हो नि। अब भयो के के भयो, जुन पहिले सुरुको पढ्ने बेलामा त पढ्नुपर्छ भन्ने मात्रै कुरा त थियो, अरू के हुने भन्ने कुरो लक्ष्य थिएन, लक्ष्य के पनि थिएन।
थाहा थिएन, जसरी हुन्छ पढ्नुपर्छ। अनि जागिर कति समयमा खाइयो, कहाँ कहाँ खाइयो?
जागिर त मैले आचार्य गर्ने बित्तिकै पहिले मैले न्यायमा आचार्य गरेँ, त्यो गर्ने बित्तिकै चाहिँ जागिरमा गएको, अनि वेदान्तमा अनि बिस्तारै आचार्य गरेँ।
हजुर, दुईटा विषयमा आचार्य, वेद न्यायमा, नव्य न्याय कि प्राचीन न्याय?
न्यायमा नव्य न्याय,
नव्य न्याय। ए, नव्य न्याय र वेदमा आचार्य शङ्कर वेदान्त।
शङ्कर वेदान्त।
ए, अब यो के रहेछ यो वेदान्त चाहिँ को अलिकति हामीलाई यसो हाम्रा दर्शकहरूलाई यो वेदान्त भनेको के होला भन्ने फेरि जिज्ञासा हुनसक्छ गुरुदेव, मैले बिचमै प्रश्न गरेँ हजुरलाई।
अब यो चाहिँ बिचमा शास्त्रीय प्रश्नको कुरा आयो, बिचमा यो पारिवारिक कुरा यहाँ सोधे हुनुहुन्थ्यो होइन।
हजुर।
अब यो पारिवारिक कुरा सकियो कि फेरि बाँकी छ?
होइन, अब गुरुआमासँग अरू फेरि अहिले थोरैमा आउँछु म, अलिकति यो वेदान्तको यसो अलिकति प्रसङ्ग आएकाले एउटा प्रश्न पनि यहाँ हालिराखौँ भनेर थोरै।
अब यो वेदान्तकै चर्चा गर्दाखेरि त खास गरी अत्यन्त संक्षिप्तमा भन्नुपर्दा वेदान्त भने आत्मा हो त्यो आफै हो, आत्मा हो त्यो आफै हो।
हजुर, आत्मा हो आफै हो, हो छोटकरीमा मैले त्यति मात्रै।
अब यसका कुन विशेष कति छ कति विशेषण त
अब हजुरलाई मैले सोध्न चाहेँ, विवाह गरिसकेपछिको हाम्रो दाम्पत्य जीवन कस्तो थियो? घर परिवार, सासू ससुरा, उहाँहरूको सेवा सम्मान पहिलेको अवस्था कस्तो थियो त्यस बेला? कसरी सेवा गर्नु पर्थ्यो घरमा?
अब म त अब टाढा भएको हुनाले त्यति आउने अनुकूल पर्दैन थियो, उहाँसँगै बस्ने गरेथे।
ए, गुरुसँगै उतै बसियो।
हजुर, उतै बसियो, उतै बच्चाहरू उतै भए।
हजुर हजुर,
अब तिनीहरूलाई हुर्काउने बढाउने, यसो दसैँमा गयो, रमाइलो हुन्थ्यो। अब दसैँमा पनि पछि पछि भएपछि जान थालियो। त्यही हो, राम्रै थियो। धेरै सेवा गर्नु अलिअलि त गर्नै पर्यो, तर त्यसरी लगातार बसेर सेवा गर्ने मौका परेन मलाई।
सेवा गर्नु पर्यो। ए, कति वर्षमा जानुभयो माता पिता?
उहाँको त पिताजीको उमेर त 94 95 वर्ष,
45 वर्ष। ए, परिवार चाहिँ के छ त अहिले? कति छन् बालबच्चाहरू हजुरहरूको?
दुईवटा छोरा दुईवटा छोरी हुन्, सबैको बिहाबारी भइसक्यो।
बिहा भइसक्यो। कहाँ छन् त छोरा बिहा?
नाति छोरा दुइटै घरै छन्, एउटा इन्जिनियर हो, एउटा प्रोफेसर र स्कुलमा दुईतिरै पढाउँछ।
हजुर।
छोरीहरू बिहा गरेर गइसके, एउटी पोखरामा छ, एउटी यहीँ कपनमा छ उसको घर। नाति नातिना सबै भइसके सबै।
अनि गुरुलाई मिठो लाग्ने चिज के पकाएर खुवाउनुहुन्छ हजुरले?
गुरुलाई नमिठो लाग्ने भन्ने त कुरा केही पनि छैन, जे पनि मिठो लाग्ने हो, तर खाइसिन्न, अलिकति रस पदार्थहरू खुवाउने हो, रसहरू बनाएर।
खाइछ। ए, रसिलो मात्रै खाने अहिले भोजन सोजन कति भयो?
भोजन भयो 52 सालदेखि भनेपछि त भयो त कति वर्ष भयो, 32 वर्ष भयो क्या भयो।
कति भयो यस्तो गरेर? 32 वर्ष भयो।
भुजा रोटी यस्तो दिनु पर्दैन, रसहरू सब्जीको रसहरू बनाएर अलिअलि दुध, त्यही हो।
ए, रामेछापमा जन्मिनु भएको गुरु अब गाउँ बाटो उकाली ओह्राली त हिँड्यो, गाई बस्तुहरू पाल्ने अथवा खेती गर्ने त्यस्तो विषयको केही अनुभव गरियो कि गरियो?
त्यो जतिखेर नै छ त्यो।
छ है?
किन नहुनु? त्यो त हाम्रो घरमा नियमित रूपमा चाहिँ कम्तीमा पनि दुईवटा भैँसी जहिले पनि हुन्थ्यो, दुईवटा भैँसी दुईवटामा जहिले पनि हुन्थ्यो, 8-10वटा गाई हुन्थे, अनि दुई हल गोरु, अनि त्यही गोरु चलाउँथ्यो।
है।
अब हामीले चाहिँ त्यो म पहिले पहिले गाई हेरेर पनि जान्थेँ, गाई वनमा लानु पर्थ्यो, किन नसर्नु, गोबर सर्ने गाई हेरेर सब गरिन्थ्यो।
उसो भए गोबर पनि सोर्नु भएको छ।
अनि पछि खेतमा रोप्ने गर्ने, त्यहाँ गाई हेर्ने त प्रशस्त गरे, गाई हेरेर पनि गरिन्थ्यो, अरू काम घरमा परेको काम अरू पनि गरिदिन्थ्यो। त्यसो हुनाले चाहिँ हाम्रो घरमा त गाई भैँसी बाख्रा, बाख्रा पनि थुप्रै छ, 25, 40, 50, 60 वटा बाख्रै छ।
ओहो, त्यसो मै पनि ठुलो ठेक्कामा पार्नु पर्थ्यो होला त एकदम।
त्यसो हुनाले त्यो किन ए मैले त एक दिन बिहान मै पार्ने, दिन पार्नेदेखि घिउ लाग्दैन भयो होइन, एक दिन बिहान पार्ने घिउ धेरै लाग्ने।
हजुर, ए
अब त्यसो भए मै त एक दिन बिहान त अनिवार्य पार्नु पर्थ्यो।
पार्नुपर्छ। ए भनेपछि त घर खेत जग्गा जमिन प्रशस्त धेरै उ भएको, परिवार कति दाजुभाइहरू अरू कति?
दाजुभाइ त धेरै हुन्, म जेठो हो, हाम्रो भाइहरू 5वटा, 6वटा, छोरा मसँगै 6वटा।
ए हजुर। ए अनि माताजीलाई सोधेँ, भान्साको काम कतिको सघाउनुहुन्छ गुरुले? कहिलेकाहीँ सघाउनुहुन्छ परे बेला?
सघाउनुहुन्थ्यो।
फर्सिया मुन्टा केलाइदिनुहुन्छ, आलु तास्नुहुन्छ,
अब आलु तान्ने फर्सीको मुन्टा केलाउने भन्दा नि पकाउन परे बेलामा पनि पकाउनु गर्ने। अब बच्चा साना हुन्थे, बच्चा वर्षौनीका बच्चा थिए, बच्चा हुँदाखेरि कि बच्चा हेर्नु पर्यो कि पकाउनु पर्यो, एक थोक त गर्नु पर्थ्यो, गर्नुहुन्थ्यो।
त्यति गरेर पनि फेरि अनि पढ्नु पर्यो। अब दुधी विषयमा चाहिँ आचार्य गर्नलाई धेरै गाह्रो पर्यो होला नि
अनि पछि फेरि अब पिएचडी गर्न आचार्य गर्न जाने बेलामा त मैले गरेँ, पहिले गर्नुभयो।
हजुरले हेर्नुभयो।
साना बच्चा छ भने गर्नुभयो, चिया बनाउने खुवाउने गर्नुहुन्थ्यो।
अनि पति पत्नीको बिचमा कहिलेकाहीँ ठ्याकाठुक्क रिस राग त्यस्तो किसिमको हुन्थ्यो होला नि?
कहिले कहिले अब
एकदम रिस उठ्यो भने के गर्नुहुन्थ्यो? बेस्तरी रिस उठायो बेला
के गर्नु, अब करायो यस्तो उहाँ वेदान्ती मान्छे के घर व्यवहार नहेरिदिने, अनि यस्तो नहेर्ने यस्तो मान्छे बिहा गरेर यस्तो गराउने भन्थेँ कहिलेकाहीँ, त्यही हो,
नहेर्ने होइन। ए ए
अरू के
उहाँको राम्रो पक्ष त हामीले सबैले देखिरहेको छौँ। उहाँको हजुरलाई कुनै त्यस्तो यति यस्तै नगरिदिए भए त्यो नभनिदिए भनिदियो हुन्थ्यो भन्ने केही छ त्यस्तो?
त्यस्तो छैन।
छैन
उहाँले त्यस्तो नराम्रो त कहिले गर्नु भएन।
गर्नुभयो।
उही मै हो रिसाए पनि उहाँ रिसाउनु भयो भने आफू चुप लाएर बस्ने, झमक्क रिसाउनुहुन्थ्यो, त्यति हो।
ए रिसाउनु चुप लाएर बस्दिएपछि सन्चो।
आँसु बोलायो शीत सकियो, यही हो, त्यही हो।
ए यो चाहिँ सबैमा एउटा सामान्य उसमा परिवारमा हुने कुरो हो यो, होइन? सामान्य। के लाग्छ अहिलेसम्म अब यो उमेरमासम्म आइपुग्दाखेरि यो सेवामा बसिराखिया छ, यस्तो गरिरहेछ होइन,
अहिले त ठुलो भाग्यले पाएको हो, मैले गर्नुपर्ने रहेछ, म भाग्यले नै पर्या हो भन्ने जस्तो लाग्छ अहिले।
अध्यात्मतिर हजुरको कतिको उहाँबाटै कि पहिला पनि थियो कि
अझ होइन, अब पहिलाबाट त अब केटाकेटी मान्छे, फेरि केटाकेटीहरू हुर्काउनु बढाउनुतिर लागेँ, मलाई केही पनि थाहा थिएन।
थिएन?
फेरि हाम्रो परिवारहरू त्यस्तो खालको पनि हुनुहुन्थेन, आध्यात्मिकतिर लाग्ने खालको हुनुहुन्थेन। हुन त पण्डितै हो मेरो बुवा पनि, अब पण्डित भए पनि पण्डितै हो बुवा पनि।
हजुर, त्यो पण्डितै हो बुवा,
अब यो सप्ताह सप्ताह बाँच्ने गर्ने यताउता गर्ने मात्रै हो, वेदान्ततिर हुनुहुन्न थियो।
पण्डितकै छोराछोरीको विवाह त माघी विवाह हो नि, भागी विवाह त होइन।
भाइ त कहाँ होला,
हुन पनि सक्छ, थाहा होइन, कोही के भन्न सकिन्छ होइन, माघी विवाह है।
हो होइन होइन, मागेरै हो।
ए
आजकल धेरै त्यस्तो छैन
अब विवाहमा त हेराउने कोराउने गर्नुहुन्थ्यो, त्यसमा हजुरहरूलाई कतिको विश्वास थियो? अन्त अब गुरुसँगको बिहा नहेराइ त के गर्नुभयो होला, चिनाटी पनि देखाउने
अब उहाँले के के गर्नुभयो, अब बुवाहरूले के के गर्नुभयो मलाई त्यो विषयमा मलाई थाहा भएन।
हजुरलाई त
बुवाहरूले दिने, अब हामीले हेर्ने ओर्ने चलन पनि थिएन। अब उहाँले लुकी लुकी हेरे अरे भन्ने पछि थाहा पाएको, थाहा थिएन,
त्यस बेला त सिधै हेर्ने त चलनै थिएन नि।
चलनै थिएन, सिधै हेर्ने। अब हामीले त मलाई त थाहा नै छैन, उहाँले चाहिँ देखाएको थियो अरे मलाई।
ए हजुर माग्ने जानुभएको?
होइन, यहाँ जान्दा होइन, अरू मान्छेको उपास कुरा ल्यायो हुन्छ भने
ए ए देखेको थियो पहिले चाहिँ कहीँबाट देखाएको थियो।
एक भन्छ
ए रमाइलो हुन्थ्यो नि है विवाहको पक्ष पनि त्यस बेला, रातभरि बसेर राति हुन्थ्यो विवाह, दिउँसो विवाह हुँदैन थियो, चिलोक भन्ने खाँडो जगाउने होइन।
राति राति
त्यस्तो त कहाँ हुनु र, हाम्रो त धेरै जन्ती जम्मा 2-3 जना 4-5 जना कतिजना गएर गरेको बिहा।
ए
अब घर यहाँ कहाँ हो कहाँ कुम्ली बिहा जस्तै भनौँ भन त,
कुमले बिहा त्यसो भए?
उसले
बिहा त होइन, कुम्ली होइन, बरियातै हो थोरै।
कुमले चाहिँ होइन होला, होइन बरियातै हो, तर थोरै भए, थोरै भए।
उहाँहरूको घरतिरको होइन, साथीभाइ मात्रै भए। घरमाको त टाढा 4-5 दिन कति दिन लाग्थ्यो यहाँबाट त। हामी आउन सिधै बन्दैन थियो, इन्डिया भएर आउनु पर्थ्यो।
अनि एउटा वैदिक सनातन धर्ममा आस्था राख्ने एउटा विद्वानको धर्मपत्नीको कस्तो हुनुपर्छ भन्ने हजुरको एउटा केही थियो होला नि, चाहना त थियो, त्यो अनुसारको पाउनुभयो?
खाइसक्यो।
त्यो त्यो परिवेशमा नमिल्ने खालकोमा त म कहिलेको कुरा गर्दैन हुनै हुन्छ होइन। त्यो सबै धर्मको मर्यादा विपरीत नजाने ठाउँमा मात्रै कुरा हुन्थ्यो नि त।
उहाँको राम्रो पक्ष हजुरलाई मन परेको एउटा विजयको पक्ष त्यस्तो केही छ?
के राम्रो नराम्रो भन्ने कुरा कल्पना र दृष्टिका कुरा हुन्, अब त्यो पनि अपेक्षाको कुरा हुन्। तर मेरो निम्ति त्यस्तो राम्रो नराम्रो भन्ने कुरो त्यस्तो विशेष गरेर लौकिक कुरामा त्यस दृष्टिबाट के हुँदैन।
हजुरलाई गुरुको राम्रो रचना, राम्रो प्रवचन कुनै त्यस्तो के के मनपर्छ सबभन्दा?
अब सबै यस्तै हो, मनपर्छ,
सुन्नुहुन्छ बसेर?
सुन्छु।
सुन्नुहुन्छ। अब अहिले के रहेछ त जीवन अहिले र त्यस बेलामा त धेरै फरक छ इतिहासदेखि आउँदाखेरिको होइन। अहिले त अब छोराछोरीहरूको वातावरण एउटै घरमा दुईवटा भान्सा हुने होइन, एउटै भान्सा नचल्ने। अब हजुरहरूको त त्यस्तो छैन होला, के छ? छ सबैको त्यही हो, एउटै भान्सा छुट्टा छुट्टै।
छ सबैको त्यही त, सबैको त्यही हो, छुट्टा छुट्टै
हामीले चाहेर हुने कुरो होइन त्यो, होइन? त्यो हामीले आफ्नो अधीनमा छैन, हाम्रो अधीनमा होइन
होइन रहेछ। रहन्छ, पहिले त हुन्छ कि जस्तो लाग्थ्यो, तर होइन र हुँदो रहन्छ।
लाग्थ्यो।
कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। आ आ आ कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसको जीवन गाथा कस्तो, कसको जीवन चर्या कस्तो, कसैको नि हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, कसैको नि हुँदै हुन्न, हुँदै हुन्न, हुँदै हुन्न, कसैको नि हुँदै हुन्न, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो, जीवन सोचे जस्तो। जीवन गाथा, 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 जीवन गाथा,